आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उप महानगरपालिका वार्ड नम्बर 7 स्थित जितपुरमा आइसकेको छु। जुन मेरो पछाडि हेरेर चाहिँ यो जुत्ता चप्पल सिउने व्यक्तिहरू हुन्, व्यापारीहरू हुन् र आज जितपुरमा व्यापारीले व्यापारीको विरोध गर्दैछन् र एक पक्षले गरिब व्यापारीहरू रोडमा छानेर व्यापार व्यवसाय गर्दैछन्, आफ्नो बालबच्चालाई चलाउने काम गर्दैछन्, त अर्कोतिर सेटर पसलवाला 5 हात निकालेर चाहिँ रोडमा व्यवसाय गर्छ भने कोही पनि बोल्दैनन्। तर गरिब व्यापारीहरू, गरिब व्यवसायहरू रोडमा राखेर बेच्छन् भने उसको विरोधको लागि आज जितपुरमा चक्काजाम गरेका छन्। व्यापारीको विरोध व्यापारी नै गरेछ, प्रत्यक्ष हेर्नु होला।
हामी राज्यलाई प्रत्यक्ष अनि कि कुन आधारले लिइरहेको छ महिना, त्यो अनुसारले गर्नुहोस् न तपाईँ।
आदरणीय दर्शकबिन, आज म एउटा अचम्मको दृश्य हेराउँछु। जितपुरमा व्यवसायीहरूले दुई पाटोमा बाँडिएको छ, एउटा व्यवसाय फुटपाथ र एउटा व्यवसायी सेटरमा। सेटरका व्यवसायीहरू आज चक्काजाम गर्नुभएको छ र फुटपाथका व्यवसायीहरू भन्दै हुनुहुन्छ हामी गरिब मान्छे छौँ, हामी कहाँ जाने, हामी व्यवस्थित हुनु पर्यो।
हमनी गरीब बानी स, एक बार रोड में बैठल बानी स, हमने मरा होली हमार 30-35 बरस आ कमातानी स, रोड पर जूता सिए तानी स। ए बार ई बताई, अब हट जाम सन त हमनी कहाँ जाई सन? हमनी के रोड में राम सन, हमनी के काम चली ना। कहीं देखे जीत, कहीं देखे चमार रोड में रहेला। ए बार सेटर में हमनी के शक्ति नहीं है सेटल दी हमनी गरीब आदमी बानी स, हमनी कहाँ जाई सन? हमनी रोड में राम सन, हमनी के पेट ना भरी। ऐसा आठ आठ गो लइका बा, ई कहाँ खाई?
नाला से बाहर नहीं लगावत, चाहे रोड जाम नहीं करत। सो हमी के गरीब आदमी नाला पर दुकान लगा के कमाते हैं, खाते हैं, अपना घर द्वार चलावत नहीं सन। शटर वाला आदमी लोग बाहर नाला से बाहर लोग भी लगावता दुकान, तो ओकनी के केहू खोजी पूछी नहीं खे। हमी के गरीब आदमी नहीं है नाला पर लगा कमाते हैं, खाते हैं सन, घर चलाते सन, ओकर मार्केट वाला लोग खोजी पूछी करता। हमी के लगे पैसा रही तो हमी के मार्केट में रूम लेकर शटर लेकर दुकान करती सन। तो हमी के गरीब आदमी के लगे उतना पैसा नहीं खे कि हमी के जाके शटर लेके करी सन। तो ऐसे हम यहाँ नाला पर रोड पर नाला पर दुकान लगा के अपन बाल बच्चा चलाते, घर परिवार चलाते सन।
उहे बाटे जे हमनी के फुटपाथ पर से हटा देवे के, उ लोग सेटर वाला आवलो भीतर के बाजार वाला, उ लोग के कहना बजे पर से हटा दी हमनी के। तर हमनी के भी व्यवस्थित चाहिए नु, नगरपालिका व्यवस्थित करके कोनो ठाउँ देवे के पड़ल नु, ना दी तो हमनी के इहाँ थोड़े हटा के चल जाम सन। अभी उ लोग जाम कर दे हमनी के विरोध में। अब उ लोग के का प्रस्ताव आवता, हमनी लोग हटावे ये लो तो ओकरा बाद हमनी अपन प्रस्ताव रखम सन। हमनी के जब तक व्यवस्थित ना मिली तब तक हमनी ना हटाम सन।
मेरो नाम करिमा राम चाहिँ म जितपुरमा चाहिँ 7-8 वर्षदेखि यहाँ काम गरिरहेको छु। यहाँ चाहिँ अब समस्या आएको छ, फ्यान्सी पसलवाला, ठुलो पसलवाला, सटरवाला चाहिँ चक्काजाम जितपुरमा गरिरहेको छ चौकमा, यो फाटफुट पसल हटाउनको लागि। अब यो फाटफुटबाट हटाइदिन्छ भने हामी कहाँ जान्छौँ? हामी गरिब मान्छे, हामीलाई सटरको पैसा तिर्न चाहिँ पैसा पुग्दैन। दिनको 500-600 कमाउँछु भने आफ्नो जीविका चलाउन पुग्छ, अरू चाहिँ चलाउन सक्दैनौँ, सटर लिन सक्दैनौँ। अब त्यस्तो चाहिँ हुन्छ भने हामी कहाँ जान्छौँ? हामीहरूलाई पनि सरकार र कुनै निकाय पनि हुनुपर्छ नि हामीहरूलाई केही व्यवस्थित गर्नको लागि। अब।
देखी सर, एबार हमनी जूता सियतानी सन, एबार रोड में बड़े कमाते 2 रुपया आए तो हमन के दिक्कत बा। आ लोग सेटर वाला लोग रूम छोड़ के 3 हाथ आगे लगावता लोग, तो उ लोग के दिक्कत नहीं के। एबार जूता सी के में 2 रुपया कमाता नहीं सन, तो बाल बच्चा के रोजी रोटी चलता। हमनी के हटावे खतरा कितना सेटर वाला लोग अथी राय कैले बालो, एकता कैले बालो। एबार हमनी के भाग के बताई कहाँ जाम सन, हमनी घर द्वार एजगे बा। आए ई बात नहीं कि हमनी के इंडियन मानिस बाहरी मानिस हमनी के भाग जाम सन घर द्वार छोड़ के, ई बात नहीं का सर। एबार जूता सी के 2 रुपया कमाता नहीं सन, सब लोग हमनी के हटावे खतरा कहता। अब बताई लोग अपने निर्णय करी लोग हमनी कहाँ जाम सन।
मेन कुरो के छ कि हामी गरिब मान्छे कमाउन खानु बस्या हो, हामीले कमाउन खान दिइरहेको छैनन्। अनि बाहिरको मान्छेहरू सोध्छन् भित्रको मान्छे कि बाहिरको मान्छे व्यापार गर्छन्, तर हामीहरूको त्यस्तो छैन। थोरै कमाउने हो, थोरै खाने हो, यत्तिकै हो।
लाग्छ तपाईँहरूको यस्तै हो
तपाईँको यसो हामी जाउँ, अब हाम्रै अफिसमा बसौँ नि त।
होइन? धेरै कुरा भइसकेको छ यो होइन, यो विगतमा पनि धेरै।
भएकै छैन। कहाँ कुरा भएको छ?
हजुर।
सेटर व्यवसायीहरूले यहाँ चक्काजाम गर्नुभएको छ, उहाँसँग म केही कुरा गर्नेछु। सेटरका व्यवसायीहरू आज जितपुरको मुख्य सडक नै बन्द गर्नुभएको छ, किन बन्द गर्नुभएको तपाईँ?
यो फुटपाथ पसलहरू हट्नु पर्यो भनेर, जुन यो जितपुरलाई दुर्गन्धित बनाउने, यो असुरक्षित बनाउने किसिमको यो फुटपाथ व्यवसायहरू छ, यो चाहिँ सबै क्लियर हुनु पर्यो र हाम्रो जितपुरलाई चाहिँ सुन्दर सफा र राम्रो बनाउनु पर्यो भनेर गरेको आन्दोलन हो यो।
आज मुख्य सडक किन बन्द गर्नुभएको?
यो सडक अब हेर्नुहोस्, यो सर्भिस लाइनमा यो सबै फुटपाथ लागिरहेछ, त्यसैको लागि यो बन्द गरेको।
तपाईँ सडक किन बन्द? कसले अधिकार दियो? तपाईँ त वाडामा जानु पर्थ्यो, नगरपालिकामा जानु पर्थ्यो, उद्योग वाणिज्य सङ्घमा जानु पर्थ्यो।
हजुर सुन्नु, वाडामा सबैमा गएछौँ,
तपाईँ त एउटा व्यवसाय गर्ने मान्छे, व्यापारी हुनुहुन्छ नि, तपाईँको सङ्घ संस्था छ त, उद्योग वाणिज्य सङ्घ छ, व्यवसाय छ, तपाईँ सडक नै बन्द गरिदिनुहुन्छ?
नगरपालिका हेर्नु सबै सङ्घ छ, सबैलाई आह्वान गरेछौँ, सबैलाई जानकारी दिएछौँ, नभएर हामी यहाँ आएछौँ, लास्टमा आएछौँ।
सडक नै बन्द गरिदिने तपाईँ?
अब के गर्ने, अब नभए भने के गर्ने? आफ्नो अब कसैले सकिरहेको छैन, केही पुलिस प्रशासन छैन, केही छैन, सबैले भनेर हामी भनिसक्यो। अब यहाँ कसैले आएको छैन भने त के गर्ने? अब हामी के?
रोड सफा गर्नुहोस्।
चौकमा
होइन ठिक छ, तपाईँहरू रोडमा राखेको पसल हटाउनुहोस्।
नाला बोलो, नाला बाहिर 20,000 को महिना लिइरहेछ, भोलाले लिएछ, चौकमा।
कसले लिएछ भन्नु त? भोला भनेको निकाल्नुहोस् ल, भोला निकाल्नुहोस्, भोला निकाल्नुहोस्।
अनि को बिहारी हामीहरू भोट दिने बेलामा हामीहरूमा बिहारी आएर बसेछ,
होइन होइन सुन्नु न, होइन होइन निकाल्नुहोस् न, निकाल्नुहोस्।
त्यही बोला आएर भनिरहेछ, त्यो तिनवटा पसल
बोलाउनु न, यहाँ बोलाउनुहोस्। तपाईँहरूले कोसँग भाडा तिर्नुहुन्छ?
भाडा अहिले फ्री हो, सबैले रोडमा महिना लिइरहेछ।
तपाईँहरूले कोसँग भाडा तिर्नुहुन्छ? ऊ मान्छे ल्याउनु। हामीले।